एकाएक गठबन्धन सरकारमा मचियो निकै ठुलो हंगामा। चुनाव अगाडि नै नेकपा एमाले र नेकपा एसबीच एकता हुने यति ठुलो खुलासा। महन्त ठाकुरलाई केपी शर्मा ओलीको प्रस्ताव, गठबन्धन गरेर चुनावमा जाउँ, देशभर स्वतन्त्र उम्मेदवारी दिनेलाई गोलबद्ध गरेर चुनावमा लड्छौँ। दोलखा केन्द्रबिन्दु बनाएर गयो एकाएक भूकम्प, भयो मान्छेको भागाभाग। सत्तारूढ दल गठबन्धनको बैठक अघि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यादवले गरे छुट्टा छुट्टै छलफल। एमाले निकट युवा संघले आज राहदानी विभाग घेराउ गर्ने। लोसपा केन्द्रीय कार्यकारिणीको समितिको बैठक बस्दै सभामुख अग्निप्रसाद सापकोटा आज स्वदेश फर्किँदै। अन्तत काङ्ग्रेस पनि फुट्ने पक्का। चुनावमा 40% भागबण्डा नपाए शेखर समूहले गर्यो केपी शर्मा ओलीसँग मिल्ने निकै ठुलो घोषणा। चुनावमा 40% टिकटको भागबण्डा नपाए शेखर समूह विद्रोहको तयारीमा। केपी शर्मा ओलीसँग सहकार्यको रणनीति, प्रधानमन्त्री शेरबहादुर देउबा आत्तिए। देउबा काङ्ग्रेसको नभई गठबन्धनको सभापति बनेको शेखर कोइराला पक्षको गम्भीर आरोप। काङ्ग्रेसका पूर्व जिल्ला सचिव सहित बागलुङका नेताहरू एमालेमा प्रवेश, केपी शर्मा ओलीले गरे स्वागत। पटक पटक स्थगित हुँदै आएको माओवादीको केन्द्रीय कार्य समिति बैठक आज बस्दै, एमालेको केन्द्रीय सचिवालयको बैठक पनि बस्दै। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको भित्रभित्रै यति गोप्य सहमति, चुनाव अगाडि नै नेकपा एमाले र नेकपा एसबीच एकता हुन सक्ने कुराले जताततै राजनीतिभरि तरङ्ग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत प्रतिनिधि सभा निर्वाचन अगाडि नै नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकताको सम्भावना बढेपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। एकताका लागि प्रभावशाली नेताहरू नै भित्रभित्र लागेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला हस्याङ फस्याङ गरेको जानकारी प्राप्त भएको छ। एमाले र नेकपा यसबीच एकीकरण गर्न पूर्व प्रधानमन्त्री झलनाथ खनाल सक्रिय भएका छन्। झलनाथ खनाल निकट स्थलहरू विभिन्न माध्यमले एमाले नेताहरूसँग भेटवार्ता बढाउन थालेका छन्। वामदेव गौतमले पनि अभियान चलाएका छन्। उनी निकट स्थलहरू पनि मध्यस्थकर्ता भएर एमाले र यसका नेताबीच भेट गराइरहेका छन्। यससँग एकता गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि लचिलो बनेको बुझिएपछि यति बेला पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका हुन्। बागमती प्रदेशमा राजेन्द्र पाण्डे नेतृत्वको सरकार बचाउन केपी शर्मा ओलीले निर्देशन दिइसकेको बुझिएको छ। महेश बस्नेत यसमा लागिसकेका छन्। यसले एमाले र नेकपा यसबीच एकताको माहौल तयार भइसकेको बुझिएपछि यति बेला राजनीतिक विरोध तातिएको हो। माधव कुमार नेपालमाथि पनि एमालेसँग एकता गर्न दबाव बढेको छ। हालै मन्त्रीबाट हटेका 4 जना सांसद पनि एमालेसँग एकताका लागि सक्रियता बढाउन थालेका छन्। यसैगरी नेकपा एमाले र नेकपा यसबीच एकता बनाउन ठुलै शक्ति केन्द्र लागेको बुझिएको छ। सकभर कम्युनिस्ट एकता गराउने नभए एमालेमा भए पनि एकता बनाउने रणनीति साथ लागेपछि यति बेला माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगभग मिल्ने भित्र देखिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले आज राहदानी विभाग घेराउ गर्ने भएको छ। राहदानी पासपोर्ट विवरणमा भएको ढिला सुस्ती र सेवाग्राहीले बेहोर्नु परेको चरम सुस्त शास्ति विरुद्ध राहदानी विभाग घेराउ गर्न ध्यान आकर्षण गर्न लागि सङ्घले जानकारी दिएको छ। मध्याह्न 12 बजे त्रिपुरेश्वर स्थित राहदानी विभागमा घेराउ गर्ने तयारी गरेको सङ्घले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र सरकार विरुद्ध पनि आन्दोलन गर्ने समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता दोलखा केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। दोलखाको हनुमते केन्द्रबिन्दु भएर शनिबार अपराह्न 3:35 भूकम्प गएको हो। हनुमान्ते केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठक अघि गठबन्धनका तीन दलका नेताहरूले छुट्टा छुट्टै छलफल गरेका छन्। गठबन्धनको बैठक अघि उनीहरूले आफआफ्नो तर्फबाट साझा एजेन्डा तय गरेको बुझिएको छ। शुक्रबार बिहान ललितपुरको हात्तीवनमा भएको छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता वर्षमान पुन अनन्त, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र महासचिव बेदुराम भूषाल तथा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी रहेका थिए। बैठकमा सहभागी एक नेताले भने आफूहरू एमाले बाहेकको वाम मोर्चा निर्माणका लागि छलफलमा जुटेको बताएका हुन्। उनले भने आगामी निर्वाचनमा एमाले बाहेकका वामपन्थी दलसँग सके एकता नभए कार्यगत एकता गरेर जाने विषयमा छलफल भएको छ। उपेन्द्रजी पनि आफूलाई वामपन्थी नेता नै ठान्ने भएकाले बसेका उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस बागलुङ जिल्ला कार्य समितिका पूर्व सचिव नवराज पौडेल सहित नेताहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले नवप्रवेशीलाई पार्टीमा स्वागत गरेका हुन्। पौडेल सहित काङ्ग्रेस नेत्री मन्जु चालिसे, नेकपा माओवादी केन्द्र गलकोट नगर कमिटी अध्यक्ष तिलक उप्रेती लगायत नेताहरू एमालेमा प्रवेश गरेका छन्। शनिबार बालकोटमा आयोजित कार्यक्रममा केपी शर्मा ओलीले नवप्रवेशीलाई स्वागत गरेपछि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसमा भूकम्प गएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 5बाट चुनाव लड्ने रन्जु दर्शनाले घोषणा गरेपछि नेकपा एमालेका नेताहरू आत्तिन थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय सक्रिय राजनीतिबाट टाढा रहेकी रन्जु दर्शना आउँदो प्रतिनिधि सभामा चुनाव लड्ने भएका छन्। 2074 सालको स्थानीय निर्वाचनमा विवेकशील नेपाली दलबाट काठमाडौँको मेयरमा उठेकी रन्जु यसपटक काठमाडौँ क्षेत्र नम्बर 5बाट स्वतन्त्र सांसद उठ्ने जानकारी प्राप्त भएको छ। उनले सामाजिक सञ्जाल मार्फत चुनाव लड्ने औपचारिक घोषणा गर्दै सहयोग गर्न चाहनका लागि अनलाइन फारम समेत खुलाएकी छन्। काठमाडौँ क्षेत्र नम्बर 5 नेकपा एमालेका सांसद ईश्वर पोखरेलको क्षेत्र हो। यो सँगै नेकपा एमाले यतिबेला आत्तिएको अवस्था रहेको कतिपयले टीका टिप्पणी गरेका छन्। यसअघि विवेकशील साझाका संस्थापक नेता उज्जवल थापाले उक्त क्षेत्रबाट उम्मेदवारी दिएका थिए। रन्जु दर्शना एउटा युवा र कुशल नेतृत्व हाँक्न सक्ने भनेर कतिपय सामाजिक सञ्जालमा समेत टिप्पणी उनको टीका टिप्पणी हुने गरेको छ। दर्शकबिन, यसैबीच यता पटक पटक स्थगित हुँदै आएको माओवादीको केन्द्रीय समिति बैठक आज बस्नु भएको छ। पटक पटक स्थगित हुँदै आएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बस्दैछ भने बैठकको प्रमुख कार्यसूची सङ्गठन सम्बन्धी विषय रहेको पार्टी कार्यालयका सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। केन्द्रीय समितिको पूर्णता, पदाधिकारी चयन, पोलिट ब्युरो र स्थानीय समितिको चयन तथा कार्य विभाजन पनि कार्यसूचीमा रहेको उनले बताएका छन्। बैठकमा गएको वैशाख 30 गते भएको पालिका चुनावको समीक्षा तथा आउँदो प्रदेश सभा र प्रतिनिधि सभाको चुनावबारे तयारीबारे पनि छलफल हुने बताइएको छ। 2078 पुस 18 गते काठमाडौँमा सम्पन्न पार्टीको आठौँ महाधिवेशनमा 246 सदस्य केन्द्रीय समिति चयन गरेर सम्पन्न गरिएको थियो। पुस 19 गते सम्पन्न केन्द्रीय कार्य समितिको पहिलो बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत रूपमा अध्यक्ष चयन गरेको थियो। अध्यक्ष बाहेकका अन्य पदाधिकारी अहिलेसम्म चयन हुन सकेका छैनन्। आठौँ महाधिवेशनले पदाधिकारीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्ष रहने व्यवस्था गरेको छ। तर पदाधिकारीको सङ्ख्या भने तोकिएको छैन। महाधिवेशनले 279 केन्द्रीय समिति रहने व्यवस्था गरेको छ। थप 15% सदस्य मनोनयन गर्ने व्यवस्था छ। साथै थप 25% वैकल्पिक केन्द्रीय सदस्य रहने व्यवस्था रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवको राजीनामा माग गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले अन्य देशमा समयमा किसानलाई मल दिन नसकेपछि कृषि मन्त्रीले राजीनामा दिने गरेको दृष्टान्त उल्लेख गर्दै के हेरेर बसिरहेको भन्दै कृषि मन्त्री राय यादवलाई प्रश्न समेत गरेका छन्। उहाँ मलको तत्काल व्यवस्थापन गर्न बाध्य हुने गरी सरकार विरुद्ध आन्दोलन गर्न पनि पार्टी निकट अखिल नेपाल किसान महासंघलाई कडा केपी शर्मा ओलीले निर्देशन दिएका छन्। महासंघले शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले किसानले मल नपाइरहेका बेला चुप लागेर बसेको भन्दै महासंघका नेता कार्यकर्ताप्रति आक्रोश समेत व्यक्त गरेका छन्। उनले किसानसँग सरोकार राख्ने हरेक विषयमा महासंघले सरकारलाई बुझ्ने भाषामा दबाब दिनुपर्ने तर्फ सचेत गराएका छन्। अध्यक्ष केपी शर्मा ओलीले आफूले सरकार छोडेको एक वर्षमै 49 अर्बको चामल आयात गरेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गरेका छन्। केपी शर्मा ओलीले मैले जतिको विकास यो संसारमै र नेपालमा कसैले गरेको छैन, विकासको एमाले लहर ल्याइदिएको भन्दै यो सरकारले त्यो काम सबै रोकेको उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता ललितपुरमा एमालेद्वारा 10 जना नेता तथा कार्यकर्ता पार्टीबाट निष्कासन भएका छन्। गएको स्थानीय निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिने र उनीहरूको पक्षमा उभिने 10 जना नेता तथा कार्यकर्तालाई ललितपुर एमाले पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको छ।